रिजल्ट आयो अनि अब म निस्किनु लागेँ घरबाट। मलाई मैबाले छोड्न जानु लाग्छ, मैबा खाएको छु न। गाइज, मलाई गेट आउट भइसक्यो, म रिजल्ट आउनु लाग्यो त्यही भएर। गाइज, म चाहिँ आइसकेँ फेरि पनि लोकल बसमा। कस्तो अप्ठ्यारो लाग्छ मलाई त लोकल बसमा किन। अनि म अब आइसकेँ, मलाई चाहिँ मैबा र मम्मीले पुऱ्याइसकेको गाइज। म बसिसकेँ, कस्तो गाना बजिरहेको छ ल गाइज। रातको सेम आउटफिट भएछ गाइज, त्यही नै पो भएछ त, केही छैन। के गर्छु गर्छु गर्दा गर्दा एउटै हुन्छ कि। अनि त्यही भएर यत्रो दिन चाहिँ म रेस्टमा थिएँ गाइज, किनकि म बिरामी परेको थिएँ, सो त्यही भएर हो। खासै किन आज चाहिँ मेरो रिजल्ट छ कि गाइज, न्युज आइसक्यो होइन, 5 बजे छ भनेर। अनि चाहिँ म फेरि जाँदैछु। आज मेरो रिजल्ट भएर कि यस्तो गीत बजाइदिएको बसमा, सुन्नु त। मैले के बिर्सेँ भनेको त माइक। गाइज, मैले माइक लिन बिर्सेँ। अँ, बरु आएर सुत्नु होला क्या अङ्कल, छिटो। नसुत्ने, म छिटो पुऱ्याइदिनु।
एक्सप्रेस।
अँ, मैले माइजूलाई बोलाइन गाइस, किन भनेपछि म एकदम हतारमा छु। यहाँ मेरो फोनको ब्यालेन्स नै रहेनछ, अब केबाट फोन गर्ने, त्योभन्दा बरु अटोमै जान्छु सिधै भनेर गाइस। म यहाँ आइसकेँ अनि बिच बाटोमा मैले के अरे माइजूको पसलबाट यिनीहरूलाई हालेर लिएर आएको छु।
हाई गर्दै हाई।
भाइ गीत फेरि गाइस, नराम्रो नराम्रो जहाँ गयो भने गाना हाँस्छु। अङ्कल हेलो।
हेलो।
सबले सब्सक्राइब गरिदिनु भन्नु।
लाइक गरिदिनु होला।
मर्छु क्या हो। होइन, थाहा छैन। मुटु भइरहेछ, म ढक ढक भइरहेछ मेरो। ओइ!
पछि बिहान खाना खाएर आउँछु, घुम्न जाम्ला तुलसीपुर। Bye bye.
Bye bye. माइजू, म त मरिहाल्छु आशा आशामै। घुम्न जानुपर्छ भन्छ न। ल ल, माइजू पनि गइहाल्छु। अब घरमा भनेको आमा म अर्को माइजू होइसिन्छ, अहिले आइहाल्छु नि त। माइजू हाल्नेको म त मर्छु क्या गाइस डरले। गीत नबजाउनु, कपिराइट आउँछ। रिजल्ट 5:30 बजी आउँछ भनेर 6:30 भइसक्यो, अझै आउँदैन। मेरो के साथीहरूदेखि लिएर सबले कि सबै साथीहरू, स्कुलको साथीहरू मात्र नभएर मेरो साथीहरू थियो कि तिनीहरू पनि सबैले, अनि दिदीहरू पनि, एउटा दिदी त 10मा होइसिन्छ, अनि सबैजनाले कि भोइस मेसेज पठाएको छन् कि कोहीले पनि टाइपिङ गर्न सकेको छैन कि त्यो हात कामेर म त भोइस मेसेज सुन्दा सुन्दा अनि हाँसो हाँसो लागिरहेको छ कि मलाई त। कोहीको सुन्छु फेरि ला टेन्सन भइरहन्छ नि, कोहीको भोइस मेसेज सुन्छु फेरि हाँसो लाग्छ कि म त। ला छैन।
मैले
आँप चोर्न, आँप टिप्न गएको नि त्यहाँ मान्छेहरू कोही कोही, ऊ सानो मान्छे ऊ त्यहाँ हेर्नु त त्यो बाँदरलाई। ओइ! लड्छ कि त्यो उतापट्टि गएन पक्न तँलाई। ऊ माइजूले त्यहाँदेखि तिमीलाई यहाँ माइजू निकाल्छ, हामी टिपौँ आऊ। ऊ माइजू फेरि उता चढ्छ राम्रोसँगै माइजू चिप्लेर आऊ। 8-9 बज्न लाग्यो आउन रिजल्ट। रिजल्ट आइसक्यो, मैले भ्लग बनाइनँ। अब बाबु र म चाहिँ जान लाग्छौँ कता पसलतिर। अनि यता हेर त, कहाँ जान लाग्यो हामी? जान्ला चाउचाउ। कुन चाउचाउ खाने रे बाबुले? गाइस, मैले पिरो खान सक्दैन, मेरो भाइले खान सक्छ। त्यही पनि यति सानो। खै यता हेर त, अभि यता हेर त तिमी, खै पिरो खाने मान्छेको अनुहार खै। किन यो बाटो के अरे पुरा ढुङ्गै ढुङ्गा थियो, हिँड्नै अप्ठ्यारो हुने यस्तो। अहिले पिच भएर कति राम्रो भएछ। म मेरो नि यो स्कर्टसँग लप परेर म जहाँ जाँदा पनि यही मात्रै लाउँछु गाइस, यति त मन पर्दैन मलाई। स्कर्टहरू कस्तो मनपर्छ कि यस्तो लामो स्कर्टहरू, ऱ्यापिङ स्कर्ट झन् मनपर्छ। मेरो बर्थडे आउन चाहिँ गिफ्ट दिनु ल गाइस। ल यी दुईवटा चाउचाउ पक्रेर बाबु ह्याप्पी भइसक्यो यहाँ है। मलाई के भनेको थाहा छ? यस्तो अरे कि मैले चाहिँ भ्लग धेरै जस्तो म यस्तो गरेर मात्रै बोल्छु क्या, अनुहार देखाएर बोल्दैन, अनुहार देखाएर पनि बोल न भन्नुहुन्छ, त्यही गर्छु ल। यसरी लाउ त, लाउ न गेट, देऊ म यो पक्रिन्छु, गेट लाउ। ल गुड। इभिनिङमा खाना साना खाएर हामीले 5 बजी खाना खाएर अब हिँड्दै बाबुलाई पनि लिएर आएको छौँ गाइज। यता हेर त, यसलाई बोल भन्छु बोल्दै बोल्दैन, अघि पनि बोलेन। चाउचाउ किन्न जाँदा गाइज।
छिटो खानुहोस् हजुरले नै खाना, अनि इभिनिङ वाक हिँड्नुहोस्।
ओके।
स्वास्थ्यको लागि एकदम राम्रो।
अँ है गाइस, भुँडी लाग्दैन मेन त। हामी भुँडी लागेर के यस्तो आएको। हामी काठमाडौँ गएर जङ्क फुड खायो कि माइजू, त्यही भएर। मेरो नत्र यत्रो साह्रो ठुलो भुँडी
म फेरि बढाएको छु अहिले।
म त घटेको छु।
अस्ति
म अस्ति बिरामी भयो नि पुत्रा गएको बेला खाना नरुचेर घटेको फेरि। गाइस, पुत्रा फेरि मलाई त पुत्रा सानैबाटै जाने त, त्यही भएर पनि हो कि मेरो।
मेरो भर्खर जान्छ पहिला त, अब त
मेरो त गइजान्छ गाइस, केही हुनै हुन्न मलाई त। छिटो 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 ट्विनिङ गरेर हिँडिरहेको छौँ गाइस तल तल, किनकि त्यहाँले मेसिनमा हाल्छ हो। अँ, त्यस्तै हुन्छ, मैले चाहिँ हालेको छैन। आज झनै दिएछु। कस्तो उता त बादल अबि। हामी फर्किनु लाग्यौँ गाइस घर। एकैछिनको इभिनिङ वाक देखेर। आया खै नगई आँप खाने मान्छे खै गएर त ल्याइदियो त एउटा आँप ल्याइदियो त। वाउ, खाने स्कुल नगएको यही खानलाई आज। ओ एउटा फेरि ओ माइजू फेरि, ओ my God, धेरै अग्लो भएर सिँढी चढ्नु परेर। तैँले नखाने कि उनी बाबुले त्यही भनिसक्यो। मलाई दिन्छु कि नै? मलाई दिउँसो त ड्याम भन्ला र फेरि सक्यो। यसले जे खान्छ आज मैले त्यही खानु दिउँसभरि। फेरि नधुइने भनेको थिएँ। किन चलाउँछस् कि तैँले? किन चलाउँछस्? किन चलाउँछस् तैँले? यो महानुभाव, यो ठुल्दाई।
मेरो।
आज किन स्कुल आऊँ गाइज हामी?
हामी चाहिँ हाम्रो प्रोग्राम, हामीले चाहिँ स्कुलमा पर भनेर बोलाएको।
एकछिन गर्दैन राम्रोसँग।
जस्तै कि हाम्रो राम्रो मार्क्स आयो, त्यही भएर फर्स्टमा चाहिँ हामीलाई त्यो गर्न खादाले सम्मान गर्न अलिक हुन पनि सक्छ, नहुनु पनि सक्छ। सरी गाइस, यो चाहिँ मेरो भ्रम मात्रै होला। अनि अर्को चाहिँ अहिले निहारिका उत्साह भएर।
खै सपना भन न तिमी पनि।
म के भन्न सक्दिनँ।
किनकि यो रातो मैले के भन्यो भने चाहिँ खुन आँसु देखेँ दुईपटक।
मार्क्स दिनु न बोइ।
कोही राम्रोसँग हेर न। Hello guys. कस्तो लागिरहेछ पास भएर स्कुल आउँदाखेरि?
अब आफ्नो मिहिनेतमा गरेको मैले चाहिँ अब अलिकति खुसी लागिरह, तर मैले भने जस्तो मार्क्स आएन, ए मात्रै आयो कि ए प्लस आउने हो, ए मात्रै आयो, ठिकै छ। सरी, म गफ हानेको ल, म मेरो यस्तो हैसियत छैन, मेरो ए प्लस पनि मेरो ए।
हाम्रो यो सम्मान छ।
हजुर। कान पाक्नु लागेको प्रतिष्ठित भाषण छ।
Bombastic side eye.
अहिले हाम्रो यो हाम्रो थ्री थ्री क्रस गरेकोमा चाहिँ हाम्रो फेयरवेल भइरहेको छ। घुसाले मुमे घुसाले फेयरवेल भएको छ। हामी जम्प हान्छौँ अब।
कस्तो मलाई कस्तो रुन मन लागिरहेको। आँसु र चिउरा खाँदैछ मेरो साथीहरू। खानु ल, खाए ल। ए यहाँ पनि छ नै गाइस दुईजना हिरोइनहरू फेरि। तिमी किन नखाएको रे भेज? गाइस, यस्तो जिन्दगीमा मासु छोड्नुहुन्न है, तर मैले किन यसबाट नखाएको, मैले नाटक गरेर नखाएको, मलाई खानु मन लागेन कि त्यही भएर नखाएको। अनि यिनीहरू चाहिँ यस्तो खाँदैछ।
आइसकेँ स्कुलबाट अनि हटिरहेको छु। माइजू त्यहाँ कुदेर सामान लिन गइसकेको छ। अनि हाम्रो स्कुलले सम्मान गर्यो, तर त्यहाँ त्योभन्दा धेरै आफ्नै स्कुलको प्रचार गर्यो। हाम्रो स्कुलमा आउनुपर्छ है गरेर जान त होला त्यही। मम्मी बाई बाई गएँ अब माइसँग घर बास न। अब म चल्ले घुम्न फेरि आज पनि। Bye bye mummy. हामी आज फेरि घुम्न जानलाई माइजू र म टक्क लगाएर घुमे घुमेछौँ गाइस हामी त। गाइस हामी पेट्रोल हाल्न ठाउँमा पेट्रोल पम्पमा छौँ गाइस हामी। गाइस माइजू चाहिँ उता गइसकेको छ पार्किङ गर्न। म आइसकेँ यहाँनिरबाट जाने गणेशपुर पार्क हो क्या हामी आएको। अब भित्र जानलाई माइजू टिकट किन्न गइसकेको छ ऊ त्यहाँ, म चाहिँ यहाँ छु। भित्र जाने उता म कस्तो आज किन यस्तो देखिरहेको छु कि आज यहाँ हुन्छ। हेलो भन्नु न, हाई भन्नु ल। को हुनुहुन्छ, को हुनुहुन्छ? कोही हुनुहुन्न। भिडियो हेर्नुहुन्छ युट्युबमा। कस्तो राम्रो छ यहाँ, वा। यो के भन्छन् रे यो टिकटकमा के क्यामेराहरूले खिचेर त्यो ब्लर देखा मात्रै रहेछ, राम्रो रहेछ तर पार्क चाहिँ मन पर्यो। वाउ, त्यो टिकटकमा ब्लर देखाएर मात्रै रहेछ गाइस, न त राम्रो छ। हो निलो क्यामेराले खिचेर राम्रो रहेछ त पार्क त, न त राम्रो छ त गाइस, बबाल छ बबाल। कस्तो राम्रो माइजू, राम्रो देखिरहेको छ। या नयाँ कुन ब्रान्ड हो खै? प्याडा। ओ my God, यो त ब्रान्ड हो त फेरि। बुवाको झन् के अरे, बुवाको खतरा छ के नि, गुचीको चस्मा। ओ my God, मलाई कहिले गिफ्ट गरिदिनु त गाइस, बर्थडे आउनु लाग्छ। मैले हिजोबाट कतिपटक भन्छ कि बर्थडे आउनु लाग्छ मात्रै छ्या। मैले टक्क फोटो खिच्छु अब आएर। तर त्यो क्यामेरामा के कस्तो नराम्रो देखा हुन्छ कि निलो न निलो पार्क पनि के होला भन्ने जस्तो। मेरो भ्लगमा हेर्नुहोस् ल गाइस, कति राम्रो देखाएको छ। मलाई राम्रोसँग भिडियो खिच्न आएन, त्यो पनि मैले खिचिरहेको छु। हे हे उफ ठकुर ड्रेस। गाइस एउटा कुरा के भन्छ भने मैले कि अहिलेसम्म सबै कल्चर ड्रेस, मैले कल्चर ड्रेसहरू लगाइसकेको छु नि त, थारू नेवार सबै लगाइसकेको छु, तर मैले ठकुर ड्रेस लगाएको छैन अहिलेसम्म। छैन अरू कल्चर, अब छेत्री छेत्री भए छेत्रीसँग बिहा गर्छु, म चाहिँ ठकुरी हो। ल वाउ, उफ फेरि पहिला केही थिएन माइजू यिनीहरू। त्यहाँ फुलको बगैँचा, गुलाबको फुल उ त्यहाँ हेर्नु त कति धेरै। वाउ, येल्लोमा नि रहेछ त। अँ कस्तो राम्रो, वाउ मन पर्यो। त्यहाँ नटिप्नु होला भनेर मात्रै हो कि, नत्र म टिपिहाल्थेँ। कस्तो राम्रो छ, येल्लो कलरको पनि छ, व्हाइट नि छ, डार्क रेडमा पनि छ, रेडमा पनि छ, पिङ्कमा पनि छ, कस्तो दामी वाउ। खै मेरो एउटा कुन चाहिँ साथीले त ब्लू कलरको रोज छ मेरो घरमा त भनेर गफ लाग्छ नि, हुन्छ कि नै ब्लू कलरको? एउटा साथी थिइन् कि भन्थिन् स्कुलमा। यहाँ के लेखाएको छ गाइज, पढ्नुलाई त मलाई थाहा हुन्न। ऊ फेरि टिकटक चलिरहेको रहेछ उता। माइजूको पनि बनाइदिउँ, हेर्छ न त। टक्क नयाँ चस्मा रहेछ त एकचोटि। यो चस्मा राम्रो, यता छ नि, यो चस्मा राम्रो हो कि यो मान्छे राम्रो हो? गाइस स्वाद छ कि नै भनिदिनुहोस् रे।
ओके।
खै गाइस कति राम्रो, कति राम्रो। यहाँ छ एउटा, अरू त्यहाँ। त पानी झन् धेरै रहेछ।
कति बलियो हुन्छ, कति राम्रो हुन्छ।
अबि यो त मैले फर्स्ट टाइम देखेँ गाइस, तपाईँहरूले देख्नु भएको छैन। हेर्नुहोस् त अस्ट्रिच कत्रो लामो घाँटी हो। अबि अँ हेर्दै कति भारी होला जस्तो छ नि त्यो, हेर्छु त। अबि फर्स्ट टाइम देखिरहेको छु यो अस्ट्रिच चाहिँ। अबि अबि साइन्टिफिक नेम पनि रहेछ यसको त, स्ट्रुथियो क्यामेल्स। अनि साइन्टिफिक नेम चाहिँ अस्ट्रिचेस रे। जनावरै जिस्काउन मनाही छ, कोहीले जिस्काउन यस्तो डर लाग्ने जनावर देख्यो भने त।
मैले जरायो चाहिँ एकपटक देखाएको थिएँ। कहाँ कहाँ जाँदा हो कि जङ्गलमै देखेँ।
जनावरहरू हेरेर हिँड्छ।
ए जरायो। बाघ आउँदैन यहाँ। कस्तो डरलाग्दो ठाउँ हो। कत्रो मानको सिङ।
कहाँ काठमाडौँ कुनै कुन ठाउँ त जरायो नै जरायो जरायो र तुवान यस्तो यस्तो सिङ भएको थियो, हालेको थियो त कुनै गोरख के भन्नेमा दिदीले हालिदिनु भएको थियो मलाई।
हो र?
भिडियो पनि कति भयो।
ए अँ, यो आफ्नो कपडामा खिच्छ, अनि फेरि ड्रेस लगाउनु। हामी धेरै चाहिँ ड्रेस लाउने ठाउँहरूमा गइरहन्छौँ नि। अबि कस्तो झस्के। अँ के त्यस्तै भएको थियो कि झन् म त चप्किँदै हिँडिरहेको थिएँ। चकचक गऱ्यो भने मान्छेहरूलाई बाँदर भन्छ नि, त्यही भएर बाँदर हुने ठाउँ यस्तो हुन्छ क्या। ए साह्रो ठुलो रहेछ फेरि बोटिङ गर्ने पनि। दह जत्रो रहेछ, सानो ठुलो रहेछ गाइस। ए ए त्यो त पौडी पनि खेलिहाल्नु। फोहोर त फेरि छे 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 गर्ने ठाउँ यस्तो। अनि यहाँ ए म माइसँग फोटो खिच्न लागि हिँड्यो भने फोटो खिच्न पोज दिसिन्छ पनि खिचिन्छ पनि, लास्टमा के भयो, मोटो देखियो भनिन्छ। अस्ति मैले भ्लगमा कति क्लिप चाहिँ काटिदिएँ, जहाँ पनि कति मोटो देखेको मोटो देखेको भनिन्छ। फेरि भन्छ होइन। ऊ त्यहाँ छ, ब्ल्याक कलरको रहेछ। यहाँ रहेछ गाइस एउटा। ए कस्तो राम्रो
कता कता
गाइस, यो मुसा हेर्नुहोस् त गाइस, पालेको। अब कस्तो खराब जस्तो कलरको हो। ए मुसा अघि मुसा अघि कपडा कस्तो साह्रो गन्नाको भित्र कोठा नै। गाइस मैले फर्स्ट टाइम मुसा मन पर्यो। मलाई मुसा कति रिस उठ्दैन तर साँच्ची।
विदेशी विदेशतिर।
अँ के कति राम्रो हो नि, तर काल्लै काल्लै छ। मलाई त साह्रो रिस उठ्दैन। त्यो के हो भित्र फेरि?
चरा के चरा बिचरा एक्लै छ।
ए त भइभरि रहेछ त।
भन्छ नि।
ल हात मागेछ।
हेर त्यसरी।
दिनु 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 न बिचरा। ऊ लग्यो त। खाइगयो।
चुकिलो भन्यो। चुकिलो छ।
जाम आइज।
केरा सेरा भइदिएपछि हुन्थ्यो।
हात दिन्छ है।
के भयो? खाने खाने।
म त डर लाग्छ तर, अँ जाम जाम। मलाई त डर लाग्छ के केही चिज पनि।
बिचरा खानेस्।
ल यहाँ माथि आएर बसेको छु, माथि त्यहाँ बसिन्छ।
भन्नु है फोटो।
मेरो फोटो खिच्न चाहिँ फेरि अब एकचोटि खिच्दैछु।
कस्तो पोज खिचिदिने अब?
सक्यो गाइस, फोटो खिचेर म जाँदैछु। कस्तो यहाँ फोटो माइजाम हामी क्यामेराले खिच्दैनौँ। हामीले ड्रेस लाइनौँ गाइस, तपाईँहरू पनि नलाउनु ल यहाँ आयो भने। म तपाईँहरूलाई सजेस्ट गर्छु, किन भनेपछि माइजू भन्छ नि आफै के भयो भने।
अनि फेरि कहिले भन्दा कोहीले हेऱ्यो भने फेरि
के भयो त अनि जे हो त्यो भन्न गर्छ गाइस। नराम्रो नराम्रो होइन, कपडाहरू त राम्रो थियो, बारे राम्रो थियो, सिलाइ पनि कस्तो राम्रो थियो, आएको थियो। तर त्यहाँ त्यो नधोएको कारणले हामीले लाएन, मैला थियो कि गन्ना थियो कस्तो, त्यही भएर कोठै वास्स भयो अनि लाएन। हेरे पनि के भयो त? अघि कति मान्छे लान्छन्, हामी लाएनौँ के गाइस, त्यही भएर कपडा यो लाएर हिरोनी बन्नुभन्दा हामी आफ्नै कपडामा हिरोनी ठिक छ। साँच्चै के। अघि भित्र गएको त कस्तो टाउको दुखेन।
त्यो देख्ने बित्तिकै
मलाई पनि लाउनै मन लाग्ने, बाहिर त कोही लाउँछु भनेर गएको थिएँ, भित्र पुग्ने बित्तिकै भइगयो म त।
बस्छ मस्तले एकछिन।
पानी पनि ल्याएनौँ क्या हामी, त्यहाँनिर पाउँछ नि, मैले जाने थियौँ त्यहाँ। त्यता तल छ फेरि। कि हामी नास्ता खान आएको। फर्स्टमै माइजूको फेभरेट झोल मोमो, माइजू कोठी मोमो। आइसक्यो गाइस हाम्रो नास्ता। वाउ।
मिठो छ, मिक्स पिज्जा है गाइस यो चाहिँ। पिज्जा खान प्याक प्याक गरेर जानु। यति धेरै खायौँ आज। मैले चाहिँ के को पार्टी थियो यत्रो धेरै मलाई।
तपाईँले पार्टी दिनुपर्ने।
खास मैले पार्टी दिनुपर्ने हो रिजल्टको, तर माइजू मलाई उल्टो दिन्छ। ठिक छ, पानी पऱ्यो। हामी घुम्न गएको बेला कहिले एकचोटि न एकचोटि पानी पर्नै पर्छ। हामीलाई अलिकति पानीले भिजाउनै पर्छ गाइज, नत्र हामी घुम्न गएको पुरा हुँदैन। यतातिर त पानी परेर रहेछ, हामीले रेनकोट लाएर आएको बेज भयो। एकचोटि काठमाडौँमा यस्तै बेज गरेँ क्या, फेरि यहाँ पनि बेज गरेँ कि मैले। लिएर आइदिन्छ र माइजू, कहिले लिएर आइस र? माइजूलाई धेरै हाँस लाग्यो। त्यहाँ पानी हेर्छ नि, त्यहाँ त्यहाँ हेर्छ नि, तल्लान चारेको अरे कि आफू नै जाजु जस्तो भएर।